नेपाल शिक्षक महासंघले 16 बुँदाको माग राखेर नेपाल सरकारसँग आन्दोलन चलेको 27औं दिन बेलुका अबेरसम्म वार्ता गरेको छ। वार्तामा शिक्षा मन्त्री, अर्थमन्त्री, गृहमन्त्री र शिक्षक महासंघका प्रतिनिधिबीच रहेको स्रोत प्राप्त भएको छ। वार्ता समाप्तपछि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी यसो भन्नुहुन्छ।
आजको बैठकको बारे त बोलिदिनु पर्यो।
के भयो के भयो भनेर चाहिँ भन्नु।
हामीले छलफल गऱ्यौँ। अब धेरै विषयहरू अलिकति थप छलफल आवश्यक छ।
कहिलेसम्म टुङ्गिन्छ यो?
अब छलफल गरौँ, कहिले यसै मिति तोकेर टुङ्गिन त ज्योतिष हुनुभयो होइन।
होइन, के विषयमा चाहिँ कुरा बाँकी अड्क्या हो क्या?
त्यो विषयको बारेमा धेरै विषयहरूमा छलफल हुन बाँकी छ, केही विषयहरूमा छलफल भयो।
सर अलिक बुझिने गरेर भन्नु नि सर, यो अलि तन्काउने कुरा भयो क्या यो।
अनि मैले बुझिने नै बोले त होइन, त्यो कसले भन्यो?
अब आज टुङ्गिने भन्ने जस्तो कुरा थियो,
मैले त तपाईँलाई त्यसो भनेको छैन।
सरकार पक्षबाट पनि त्यस्तो कुरा आएको थियो। आउनु चाहिँ
हामी छलफल गरेका हौँ, मैले त्यसो भनेको छैन।
आन्दोलन भोलि आज जस्तो थियो त्यस्तै हिसाबमा जान्छ कि मोरालिटी चेन्ज हुन्छ?
भोलि त आन्दोलन जारी नै छ, तर हामी छलफलमा पनि छौँ, छलफलमा संवादमा पनि छौँ।
यही अहिलेकै मोरालिटीमै हुन्छ।
आन्दोलन त जारी नै छ। छलफल र संवादबाट निकास निक्लेपछि मात्रै आन्दोलन।
भोलि टुङ्गिने सम्भावना कतिको छ?
खै त्यो चाहिँ मैले भन्न सक्दिनँ। हामीले आन्दोलनले माग गरेका कुराहरू एड्रेस हुने स्थिति भयो भने टुङ्गिन्छ, भएन भने टुङ्गिँदैन, है त।
उता शिक्षा मन्त्री रघुजी पन्त धेरै कुरामा सहमति जुटेको धारणा व्यक्त गर्नुहुन्छ।
हाम्रो वार्ता सकारात्मक रूपले अगाडि बढेको छ। केही विषयहरूलाई हामीले फाइनल गर्न बाँकी छ, केही कामहरू बाँकी छन्, त्यो भोलि हामी गर्छौँ। अहिलेसम्म वार्ता सकारात्मक रूपले अगाडि बढेको छ, कुराकानी सकारात्मक रूपले अगाडि बढेको छ।
यो 12को इक्जाम रोकिने सम्भावना कतिको हुन्छ?
होइन, इक्जाम गर्ने लाइनमा छौँ हामी,
भोलि।
होइन?
भोलिसम्म टुङ्गिन्छ? भोलिसम्म टुङ्गिन्छ?
भोलिसम्ममा त टुङ्गेला नि। अब अहिले एकदमै एकदमै सकारात्मक रूपले अगाडि बढेको छ, होइन? त्यसमा हामी सरकार एकदम गम्भीर भएर लागेको छ समस्याको समाधान गर्न। मलाई लाग्छ सकारात्मक रूपले अगाडि बढेको छ र सकेसम्म छिटो यसलाई टुङ्ग्याउने पक्षमा हामी छौँ।
हस्, thank you.
गत बिहिबार सम्मानित सर्वोच्च अदालतले शिक्षकको माग सम्बोधन सहित 3 दिनभित्र विद्यालय फर्काउन सरकारको नाममा आदेश जारी गरेको थियो भने सोको प्रतिवेदन चौथो दिन पेश गर्न शिक्षा मन्त्रालयका नाममा आदेश जारी गरेको थियो। आज चौथो दिनमा शिक्षा मन्त्रालय सर्वोच्चमा प्रगति विवरण पेश गरेको छ। विवरणमा शिक्षा मन्त्रालयले शिक्षकलाई विद्यालय फर्काउन नसकिएको र विद्यालय शिक्षा विधेयक समितिमा रहेको र शिक्षकहरूसँग वार्ता भएको तथा वार्ता जारी राख्ने समझदारी भएको कुरा प्राप्त भएको छ।